कुनै घटनामा सरकारबाट चाहिँ गल्ती भयो कि भएन भने
एमनेस्टी इन्टरनेसनल बोल्यो भने त अन्तर्राष्ट्रिय निकाय सिँगै विश्वलाई सूचना दियो नि उसले, नेपालको सरकारले यसरी दमन गर्यो भनेर। तीनकुने घटनामा 600 भन्दा माथि अश्रु ग्यास प्रहार भयो होइन, त्यो पनि डेड स्पार।
त्यो पाटोमा कसले बोल्दिने त्यसो भए?
अनि अर्को कुरो हो, यही हो मैले भन्न खोजेँ।
कसले बोल्दिने भनेको चाहिँ यो विषयमा अब कसले बोल्दिने त्यसो भए? बोल्ने कसले त?
अब यसमा दबाब दिने भनेको जनताले, नागरिकले। अब यहाँ एउटा पाटो के एउटा बाँकी छ भने सर्वोच्च अदालतमा पनि यो परमादेशको आदेश माग गरेर न्यायिक आयोग गठन गर्नलाई परमादेश जारी होस् भन्न चाहिँ सकिन्छ।
राज्यले जे गर्दा नि केही फरक पर्दैन भन्ने भाष्य अब यो निर्णयबाट बुझ्ने कि त्यहाँ घटना नितान्त रूपमा सरकारबाट भएको थिएन भन्ने।
यस संस्था एमनेस्टी इन्टरनेसनलले बोलेन भने यहाँका मानवाधिकारवादीहरू त सबै चुप लागे होइन। यहाँ त मानवाधिकारवादी नि कोही एमाले मानवाधिकारवादी, कोही काङ्ग्रेस मानवाधिकारवादी होइन, कोही चाहिँ माओवादी मानवाधिकारवादी, यहाँ रियलमा मानवाधिकारवादी नै रहन्छन् नेपालमा नि। त भन्दाखेरि एमनेस्टी इन्टरनेसनलले जतिको पनि बोल्ने तागत राखेनन् नेपालका मानवाधिकारवादीहरूले। अनि एउटा मन्त्रीजीको चाहिँ उहाँ ग्यासको बेलुन पड्किँदाखेरि भङ्ग पड्केपछि न्यायिक आयोग गठन भयो पोखरामा होइन त, हाल्ने मान्छेलाई चाहिँ लगेर थुनामा हाल्नुभयो। यत्रो तीनकुनेको घटनामा यत्रा मान्छे तपाईँको थुनामा राखेर चाहिँदा नचाहिँदा अनेक खालका चाहिँ 5-6 वटा कसुर भनेर दुनियाँ राज्यले आपराधिक दायित्व सिर्जना गर्ने गरी मुद्दा चलायो, त्यहाँ चाहिँ न्यायिक छानबिन हुनु पर्दैन। र त्यो कानुनको पालना चाहिँ जनताले मात्रै गरिदिनु पर्ने हो, राज्यले चाहिँ गर्नु पर्दैन। न्यायालयको पनि आफ्नो सीमित दायराहरू छन्।